हामीले केही सूक्ष्म व्यायामहरू गरिरहेका छौँ। सूक्ष्म व्यायाममा के हुन्छ? टाउकोमा सामान्य हामीले सूक्ष्म खालका कसरतहरू जसले हामीलाई योग गर्नु अगाडि हामीलाई सहयोग पुर्याउने काम गर्छ। सास टन्न भर्ने, माथि हेर्ने, सास टन्न होइन, सास टन्न भरेर माथि हेऱ्यो अनि श्वास फाल्दै तल आउने,
श्वास फाल्दै तल, तल हेर्ने, श्वास फाल्दै तल,
श्वास भर्दै माथि, श्वास भर्दै माथि, श्वास फाल्दै तल,
श्वास भर्दै माथि,
यसरी 3 पटकसँग गर्ने, ठिक छ। अब टाउकोलाई शरीरलाई सिधा राख्ने, शरीर सिधा राख्ने, टाउकोलाई मात्र बिस्तारै घुमाउने, 3 पटक, 3 पटक घुमाउने, धेरै पटक होइन, 3 पटक मात्र। अनि उल्टोतर्फ फेरि, उल्टोतर्फ 3 पटक, उल्टोतर्फ 3 पटक घुमाउने भयो, ठिक छ, सिधा। अब हामीले प्राणायामहरू गर्न सिक्छौँ एकचोटि है। यसरी हामी सूक्ष्म व्यायामहरू गर्न सक्छौँ।